ठ्याक।
त भात पकाएर खाएको छैन तिमीले? कसरी थाहा हुन्छ वाइट रियल?
भात त उहाँले पकाउनुहुन्छ होला नि।
होइन, मैले खोजेँ भने सायद फ्युचरमा ऊ जस्तै खोज्छु होला।
मिठो थियो है केटीले।
ऊ जस्तै।
म त पाउँदैन नि त त्यही भएर।
ओके, सो यसो कस्तो हुन्छ गरिमाजी, जस्तै गीतको भिडियोको अगाडि हेर्दाखेरि हुन्छ नि त, व्हाइट हर्स हेर्दाखेरि चाहिँ अलिकति ड्रिमी पनि देखिएको थियो होइन?
हजुर,
अझ केटीहरूको विशेष गरी एउटा परिकल्पना पनि हुन्छ नि त, सेतो घोडामा कोही लिन आओस् भन्ने। तपाईँको त्यो छ कि छैन त्यो सुनौँ न पहिला।
त्यस्तो छैन, त्यो त एकदम फ्यान्टासीवाला भयो। म चाहिँ एकदम रियल कुरामा विश्वास गर्ने मान्छे।
ओके, नेपाली फिल्म क्षेत्रमा विशेष गरी अब हुन्छ नि एन्टरटेनमेन्ट फिल्डमै कुरा गरौँ होइन, कुनै एउटा यस्तो कपाल हुनुहुन्छ होइन जो चाहिँ रोमान्टिकली इन्भल्भ नभए पनि उहाँहरू चाहिँ हुन्छ नि कपालको रूपमा चाहिँ दर्शकहरूले रुचाइरहनु भएको हुन्छ होइन। तपाईँको योभन्दा अगाडि चाहिँ पलजीसँग चाहिँ हुन्छ नि तपाईँको हुन्छ नि एज अ कपाल तपाईँलाई हेर्नुहुन्थ्यो, रुचाउनुहुन्थ्यो होइन। अहिलेको कन्टेक्समा चाहिँ अब तपाईँको हुन्छ नि त्यो पार्टनर भनेर या फिर हुन्छ नि दर्शकले एउटा तपाईँ गरिमाको पार्टनर भनेर चाहिँ कोही पनि देखिएको छैन क्या। तपाईँहरूले अहिले गीत गर्दाखेरि पनि सायद हुन्छ नि त्यो एउटा पार्टनरसिपमा या फिर हुन्छ नि दर्शकको लागि एउटा कपाल बनेर आउँछु भन्ने एउटा सोच राखेर पनि आउनु भएको जस्तो लागिरहेछ मलाई चाहिँ होइन। तपाईँलाई के लाग्छ
अब काम गरिराखेको हुन्छौँ, काम गरिराख्दाखेरि कुनै काममा कुनै पेयर दर्शकलाई मनपर्छ, कुनै पेयर दर्शकलाई ठिक ठिकै सुहायो भन्ने फिल हुन्छ। तर हामीले काम गर्ने बेलामा चाहिँ हामीले 100% नै त्यो जोसँग काम गर्दैछौँ, जो को एक्टरसँग काम गर्दैछौँ उहाँहरूसँग चाहिँ जोडी सुहाओस् भन्ने नै सोचेर काम गरिन्छ। त्यो अनुसारको बन्डिङ हामीले मिलाएरै काम गरिन्छ जस्तो लाग्छ।
प्रभातजी?
हजुर।
अडियन्सलाई तपाईँको जोडी किन मन पर्नुपर्छ र किन मन पर्दैन होला, यदि मन परेन भने पनि चाहिँ?
अब यति राम्री छिन्, यति राम्रो केटीलाई ल है भनेर मन पर्दैन होला। मन पऱ्यो भने मलाई चाहिँ सजिलो लाग्छ उसँग काम गर्नलाई। अब त्यो एउटा केमिस्ट्री देखिन्छ, त्यो भएर चाहिँ मन पराउनुहुन्छ होला।
मन परेन भने चाहिँ किन मन पर्दैन होला त?
मैले भने नि यति राम्रो केटीलाई ल हेर अहिले लग्यो भन्ने हुन्छ कि
त्यही भएर मन नपराउने।
ओके, सो म्यामलाई सोधिहालौँ है, जब यो गीत रचना भयो होइन, दुईजना कपाल तपाईँको मस्तिष्कमा आउनु भएको थियो कि थिएन?
अरू त्यस्तो केही पनि छैन।
उहाँहरू दुईजना चाहिँ आउनुभएको थिएन, तर म त्यही कल्पना होइन, त्यो कल्पनामा खोजीमा चाहिँ थिएँ। त्यही खोजीको सिलसिलामा मैले अघि भने नि, जो उहाँ वरिष्ठ गीतकार हुनुहुन्छ, यहाँ आएर भन्नुभयो चिन्तामणि सर, उहाँले चाहिँ उहाँसँग मैले कुरा गरेँ, मेरो चाहिँ यस्तो खालको एउटा थिम छ, यसको लागि चाहिँ सुहाउने जोडी को हुनुहुन्छ होला भनेर भन्दा उहाँले नै उहाँहरूको नाम दिनुभयो। जब त्यो सुटिङमा चाहिँ म जाँदा म एकदमै खुसी भएको थिएँ कि त्यो जोडी देख्दा चाहिँ कता कता म आफैलाई पाएको जस्तो अनुभव भएको थियो मलाई।
ओके, सो डिरेक्टर सरलाई पनि सोधिहालौँ होइन, जब उहाँहरू हुन्छ नि सेटमा आउनुभयो होइन, एउटा परिकल्पना निर्देशकीय हिसाबले पनि हुन्छ, विशेष गरी हाम्रो क्षेत्रमा चाहिँ के हुन्छ भने गीत चाहिँ अन the spot नै क्रिएट भइरहेको, गीत भन्नाले पनि गीतको जस्तै हुन्छ नि ड्रेस जे छ हुन्छ नि त्यो चाहिँ अन the spot नै क्रिएट भइरहेको हुन्छ होइन। उहाँहरूलाई देखिसके पछाडि चाहिँ तपाईँको फर्स्टमा चाहिँ हुन्छ नि दर्शकलाई म यसरी देखाउँछु भन्ने चाहिँ के कुरा थियो त्यो?
के थियो भने अलिकति थोरै म भूमिका पनि मार्छु। यो जोडीलाई मैले करिब 5-7वटा भिडियोमा प्रयोग गरिसकेको छु। गरिमा बहिनीको त 10वटा भिडियो, 10औँ भिडियो हो यो मेरो होइन। के छ भने अहिले बजारमा हामीले बजारलाई कसरी हेर्छौँ भन्दा नि, बजारले के खोजिरहेछ के, को आर्टिस्टलाई खोजिरहेछ के बजारले हो। अहिले बजार हामीले मूल्याङ्कन गर्दाखेरि चाहिँ अहिले गरिमा र प्रभात भाइको बजार छ कि अहिले। त्यस कारणले यो प्रभात भाइ कति कहाँ सुटिङमा हुँदा, गरिमा बहिनी कता फिल्म सुटिङ हुँदा पनि मैले कतिपय भिडियोमा वेट गरेर, समय चाहिँ वेट गरेर उहाँलाई वेट गरेर पनि भिडियोमा लिइरहेको छु कि। त्यसले गर्दाखेरि बजार कतातिर गएको छ त्यो हो। र अनि के छ भने यो हामीले गाना सुनिसकेपछि जब मलाई चिन्तामणि सरले वा म्यामसँग भेटघाट गराउनु भयो, गाना सुनि मैले अन the स्पटै गरिमा बहिनी त्यहीँ हामी त्यहीँ डिसाइड गरेर त्यहीँबाट म्याडमकै अगाडि सरको अगाडि गरिमा बहिनीलाई फोन गरेर टाइम लिएको। उनको चाहिँ यो फिल्म चलिरहेको थियो त्यो टाइममा, चल्ने अवस्थामा थियो। त्यसले गर्दाखेरि बल्ल बल्ल एक दिन सुटिङ सारेर भए पनि समय मिलाएर गरे। हामीले के छ भने मेरो दिमागमा चाहिँ खास गरी के परिकल्पना आउँछ भने को क्यारेक्टरलाई यस्तो किसिमको भूमिका दियो भने राम्रोसँग निभाउँछन् भन्ने हिसाबले त्यो सोच हुन्छ हामीलाई। किनभने यो गीतकारहरूले गीतकारज्यूले गीत लेख्नुहुन्छ, सङ्गीतकारले सङ्गीत भर्नुहुन्छ। अनि जब भिडियोको कुरा आउँछ नि, यदि भिडियोमा सानो इरर भयो, सानो मिस्टेक भयो भने त्यो गीत सङ्गीत सबै मर्छ के। त्यस कारणले डाइरेक्टरको भूमिका कस्तो हुन्छ भन्दा त्यो गीतलाई अझ माथि उठाउनुपर्छ है, किनभने अब त भिडियोको माध्यमबाट चल्ने। त्यही भएर सर्जकलाई बचाउनुपर्छ, राम्रो गर्नुपर्छ। दर्शकले मन पराउने भनेको त यस्तै आर्टिस्टहरूलाई लिएर। र फेरि गरिमा बहिनीको अर्को राम्रो पक्ष के भन्दा भाइको एकदम कस्तो छ भने आफ्नो चिज हो, काम गरिसकेपछि त्यो चिजलाई कसरी प्रमोसन गर्नुपर्छ कि, त्यो प्रमोसनमा पनि एक नम्बर गरिमा बहिनीको चाहिँ बानी छ। त्यो बानीले गर्दा म मात्रै होइन, म लगायत धेरै निर्देशकहरूको मतलब आँखामा पर्न सफल हुन्छ यी जोडीहरू।
हजुर, जसरी उहाँले भन्नुभयो नि होइन, धेरैवटा गीतहरूमा तपाईँ एज अ कपाल काम गरिसक्नु भएको छ जोडीको रूपमा होइन। कुनै प्रोजेक्ट आउँदाखेरि तपाईँहरू दुईजनाले एकअर्कालाई हुन्छ नि आफ्नो एकअर्काको नाम चाहिँ रिफर गर्ने गर्नु भएको छ कि छैन?
त्यस्तो रिफर गर्ने चाहिँ हामीले गरेको छैन, तर मेरो फर्स्ट प्रोजेक्ट प्रभातसँग भएको ओहोनी भन्ने गानामा जुन चाहिँ सर्वाधिक मन पनि पराइदिनु भयो, त्यसको हरेक टुक्का हिट भयो। र त्यसपछि चाहिँ मलाई उसँग अलिकति बोन्डिङ पनि फिल भयो, साथै हामी एकदम मिल्न पनि थाल्यौँ त्यसपछि। अनि मैले आफ्नै च्यानलबाट गरेको एउटा काममा चाहिँ मैले प्रभातसँग काम गरेको थिएँ। अब त्यसलाई चाहिँ रिफर गरेको भन्छ के भन्छ, आफू प्रड्युसर हुँदा मैले प्रभातलाई लिन्छु भने थिएँ। हजुर।
हामीहरूले कति यो चौथो म्युजिक भिडियो होला होइन, 1.5 वर्षको अन्तरालमा भनौँ न, यो चौथो म्युजिक भिडियो क्या। अब मेरो फर्स्ट म्युजिक भिडियो होइन, फर्स्ट चाहिँ होइन, लगभग फर्स्ट फर्स्टमै भनौँ न, गरिमासँग गरेँ, त्यसमा चाहिँ एउटा केमिस्ट्री राम्रो देखिएको हो। त्यसपछि एक वर्षपछि सायद कृष्ण दाईको उसमा फेरि हामी जोडेको।
कृष्ण दाइको
ओके, सो रिलमा केमिस्ट्री मिलिरहेको छ, रियलमा सम्भावना कति छ त?
रियलमा त अब यस्तै हो क्या, हामीहरू साथी जस्तो हो।
डराइहाल्यो है पहिला।
अब त्यो त्यहाँसम्म सोचाइ चाहिँ पुगेको छैन मेरो। अब उहाँको चाहिँ के छ
मेरो सोचाइ पुगिसक्यो। त्यही हो, त्यस्तो केही छैन। ऊ र हामी एकदम मिल्ने साथी हो, ऊ र म
भने नि, एक वर्षपछि दाइले गर्दा हामी भेटिरहेछौँ क्या।
भेटेको।
बिचमा बिचमा पनि भेट भयो होला नि त काम बिना पनि।
होइन, त्यस्तो भएको छैन।
कहिलेकाहीँ हुन्थ्यो, कहिलेकाहीँ हुन्थ्यो।
मैले सुटिङमा चाहिँ जिस्क्याउँथेँ है, भविष्यमा केही मैले सहयोग गर्नु पऱ्यो भने म रेडी छु एज अ अभिभावकको रूपले, किनभने दुईजनाको प्यारेन्ट्सको रूपले, किनभने हामीले ठट्टा पनि गर्छौँ।
यताबाट कन्यादानकै कुरा आइसक्यो है अब चाहिँ, के छ त गरिमाजी सोच?
यस्तो हो, सोचेर हुन्छ र भन्ने कुरा नै हुँदैन क्या, यो त जुर्ने कुरा हो। कुनै समय के जुर्या छ आफ्नो भाग्यमा भन्ने कुरै थाहा हुँदैन, कुनै समय ल जुरेकै रहेछ भने होला पनि।
उहाँ पर्सनली कस्तो व्यक्तित्व त्यो यदि भोलि हुन नि सक्ला भन्ने कुरामा
त्यस्तो हुन नि सक्लावाला सोच चाहिँ
Is a husband material हो कि होइन त्यो चाहिँ भन्नु न त।
he is a very good friend material होइन। कस्तो भन्दाखेरि एकदम अब मलाई थाहा छैन होइन, तर म चाहिँ केटा मान्छेसँग बसेको छु भन्ने फिल हुँदैन। हामी एकदम भएपछि उयो भाइब गरिन्छ, अनि उसको कुरा हुन्छ नि मिल्छ, अनि अलिकति त्यो केटा मान्छेवाला डोमिनेन्ट नेचर पनि छैन उसको, धेरै जस्तो मैले हप्काइरहेको हुन्छु उसलाई। सो त्यसले गर्दाखेरि चाहिँ साथीवाला रिलेसन चाहिँ एकदम राम्रो लङ टर्म जान्छ जस्तो लाग्छ।
ओके, सो उहाँ चाहिँ as a wife material how is she?
ठ्याक।
त्यो त भात पकाएर खाएको छैन तिमीले, कसरी थाहा हुन्छ वाइफ मटेरियल?
भात त उहाँले पकाउनुहुन्छ होला नि।
अनि मैले खोजेँ भने सायद फ्युचरमा ऊ जस्तै खोज्छु होला।
मिठो थियो है केटीले।
ऊ जस्तै।
म त पाउँदैन नि त त्यही भएर।
ओके, सो यसो कस्तो हुन्छ भने अब एक उमेर बढ्दै आएपछि पहिला प्रेमको भाषा परिभाषा एउटा हुन्थ्यो र पछि उमेर बढ्दै गएपछि प्रेमको अर्कै परिभाषा पनि हुन्छ जब मेच्योरनेसले हान्छ नि त होइन। पहिला तपाईँहरूको प्रेमको परिभाषा के थियो र अहिले चाहिँ तपाईँहरूको प्रेमको परिभाषा के छ त्यो पनि सुनिहालौँ न त।
म चाहिँ पहिला अलि बढी ओभर एक्सपेक्टेसन राख्थेँ प्रेमसँग। अहिले चाहिँ जब समय हुन्छ तब हुन्छ भन्ने सिचुएसनमा आइसकेँ र अहिले यो कुरा प्रेमलाई चाहिँ लाइफमा प्रायोरिटाइज गर्ने होइन कि समय भएपछि प्रेमले आफै प्रायोरिटाइज गरेर तिमीतिर आउँछ जस्तो फिल भएछ मलाई चाहिँ।
प्रभात पलजी।
प्रभात पाल हो, प्रभात पाल चाहिँ होइन।
पाल
खै मेरो त पहिला नि त्यस्तै थियो, अहिले पनि त्यस्तै जस्तो लाग्छ। जस कुरा मिल्नुपर्छ दुईजना एक
होइन, केटाहरूको चाहिँ के हुँदो रहेछ नि, अब हुनु पऱ्यो केटी होइन, तपाईँको त्यो छ कि छैन? केटाहरूलाई चाहिँ विशेष गरी केटी हुनु पऱ्यो नि, रोमान्टिक फिलिङ आफै आउँछ भन्ने एउटा कुरा पनि हुन्छ होइन, तपाईँको त्यो छ कि छैन?
होइन नि, त्यो त्यस्तो मात्रै हुँदैन नि त्यो। अब के भन्ने, त्यो एक्कासी हेर्दा चाहिँ मान्छेहरूले त्यस्तो लाग्छ होइन, तर फर्स्टदेखि नै केटाहरूमा चाहिँ फिल चाहिँ आइसकेको हुन्छ क्या
के तिमीलाई केटासँग फिल?
केटीलाई। अब रिलेसनमा बस्यो भने केटीप्रति के त्यो।
ए
यो भिडियोमा उहाँहरूको अहिले जस्तो चलिरहेको छ त्यस्तै देखाउनु खोजेको। तपाईँहरूले भिडियो हेरिहाल्नुभयो, उहाँकी म्यामले त्यस्तै शब्द लेख्नु भएको छ। केटा टाढा बसिएको छ, केटीले केटा कहिले आउँछ भनेर फोनबाट वार्तालाप गरिरहेको छ, केटा चाहिँ आउँछु आउँछु भन्छ तर केटा आइरहेको छैन कि। त्यही भावनामा बगेरै यो भिडियो बनिएको छ, समग्र भिडियो। त्यस कारणले यो भिडियोले पनि एउटा चाहिँ राम्रै हुन्छ। म्याडमलाई पनि धन्यवाद, यस्तो किसिमको गीत सिर्जना गरिदिनु भयो होइन।